दर्शकवृन्द, यो साउने सङ्क्रान्तिको थामराम यहाँनिर बागलुङको निसी खोलामा सुचारू हुँदैछ। यहाँ विभिन्न किसिमका युवा युवती र बुढेसकालका सबै पाका पुस्ताहरू चाहिँ यहाँनिर फुल टिपेर भोलिको थामरामको लागि तयारी गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ यो थामरामको उद्देश्य के हो, यो साउने मेलामा चाहिँ यो थामराम कसरी मनाइन्छ, यो चाहिँ दिगो रूपमा लानको लागि चाहिँ गाउँपालिकाको पहल के छ भनेर चाहिँ हामी निसीखोला गाउँपालिकाका अध्यक्षसँग कुराकानी गर्नेछौँ। सर नमस्कार।
धन्यवाद दीपक सर। हजुर, जी टिभीबाट अब यति टाढा हाम्रो रुकुम र बागलुङको सिमाना रिगतालनिर आएर जुन हाम्रो भलकोटमा हुँदै गरेको थामराम साउने सङ्क्रान्तिको सम्बन्धमा जुन रिपोर्ट लिन आउनुभयो, यसको लागि धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र यो थामराम भनेको के हो भन्दाखेरि हिजै पुर्खौँदेखि, किन भन्दाखेरि नेपालमा बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहुचानी संस्कार संस्कृति रहेको देश हो। त्यसकारण यहाँनिर अब हामी सबैको आफ्नो संस्कार संस्कृतिहरू रहेको हुँदा र यो भलकोटमा हिजो हाम्रो यो ठाउँमा दलित र जनजातिहरू मात्रै रहेको र जनजातिहरूको चाहिँ हाम्रो मगरहरूको महान चाड माघे सङ्क्रान्ति र दोस्रो महान चाड साउने सङ्क्रान्ति भएको हुनाले त्यो बेला चाहिँ यो थामराम पहिलेका पुर्खाहरूले तन्देरी तरुनीहरू लेकमा गएर हिजो मसान्तको दिनमै लेकमा गएर चाहिँ फुल टिप्ने र तन्देरी तरुनी बिचमा चाहिँ एक आपसमा माया सातासात चिनो सातासात फुल गाँथेर चाहिँ एकले अर्कालाई लगाइदिने चलन रहेको र त्यहीँबाट माया प्रेम सुरु हुने गर्ने चलन भएको हुनाले हिजो बेलुका आएर त्यसरी फुल टिपेर आजको बेलुका आजबाट घर झरेर बेलुका सङ्क्रान्ति मान्ने चलन र यो टिपेको फुललाई चाहिँ आज घर पुर्याउने हो। तर अहिले हाम्रो के भएको छ भन्दाखेरि परिवर्तनसँगै विकाससँगै यो पहाडी लोकमार्गको कारणले चाहिँ अब यो हाम्रो चाहिँ निसी खोलालाई चिर्यो र यातायातको सुगम भएपछि हामी अहिले गाडीमा बिहान आउने र बेलुका जाने एक गते नै त्यस्तो गरेका छौँ। त्यसकारण आज हामी बिहानै थुप्रै चाहिँ अब हाम्रो निसी खोलाका सबै वडाका साथीहरू आउनु भएको छ होइन। हामी जुनसुकैको धर्म पर्व संस्कार संस्कृति भए पनि हामी सबै जाति आएर योलाई चाहिँ सभ्य र भव्य रूपमा सफल बनाउनको लागि हामी सबै समुदायहरू यहाँ उपस्थित भएका छौँ र हाम्रो युवा युवतीहरू माथि लेकमा गएर फुल यस्ता फुलहरू टिपेर डोकोमा राखेर अगाडि गइसकेको छ र त्यो फुललाई बेलुका घर लगिन्छ र आज चाहिँ यस महान चाड हाम्रो सङ्क्रान्तिलाई मानेर बेलुका पितृलाई चाहिँ श्रद्धे गर्ने पूजा गर्नेछ र भोलि बिहान चाहिँ हामी थाममा भेट भएर तन्देरीले यो फुल चाहिँ तन्देरीलाई तरुनीलाई लगाइदिने र तरुनीले तन्देरीलाई लगाइदिने र थामराम खेल्ने अनि विभिन्न चाहिँ थामराम सँगसँगै नाचगान गरेर चाहिँ हामी खुसियाली मनाउने कार्यक्रमहरू रहेको छ। र यो कार्यक्रम चाहिँ तपाईँको बिचमा यो 10 वर्ष जनयुद्धले बिचमा लोप भएको थियो र अहिले 4 वर्ष मात्रै हामीले मनाइराखेका छौँ। यो रिग युवा क्लब ले चाहिँ यसलाई निरन्तरता दिएको छ र रिग भनेको यो चाहिँ रिग बरा हो र यो रिग बराबाट नै रिग युवा क्लब गठन भएको छ र त्यसै मार्फत चाहिँ यो कार्यक्रम चलेको छ र आज तपाईँहरू सबै साथीहरू आउनु भएको छ। यो हाम्रो चाहिँ अब पुर्खौँदेखि यसरी मनाउँदै आएको र हामी चाहिँ हिजो आउन सकिएन, आज बिहान आएर अहिले फुल टिपेर जाँदैछौँ।
तपाईँ गाउँपालिका अध्यक्ष भएपछि बिचमा लामो समय अल्पत्र अवस्थामा रहेको यो मेला तपाईँ भएपछि जोगेडा गर्नुभएको छ। तपाईँ अब कार्यकाल सकिन लाग्यो, अब पाका पुस्ताले यो नयाँ यो पुस्तालाई कसरी हस्तान्तरण
हजुर
अब आइन्दा फेरि यस्तै
गर्नुहुन्छ?
होइन, यस्तो छ जस्तै धन्यवाद। अब दीपक सर एकदमै गम्भीर विषय उठाउनुभयो। अब मेरो कार्यकाल सकियो र फेरि म सत्तामा रहँदै गर्दाखेरि मैले मात्रै गर्ने भन्ने पनि होइन। आगामी निर्वाचनले चाहिँ जुनसुकै प्रतिनिधिलाई निर्वाचित गरे पनि निसी खोलामा रहेका विभिन्न धर्म जात जातिका संस्कार संस्कृतिहरूलाई उजागर गर्नुपर्छ। पछि आउने चाहिँ प्रतिनिधिहरूले पनि यो हुँदै गरेको चल्दै गरेको संस्कार संस्कृतिहरूलाई उठान गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। यो हाम्रो चाहिँ एउटा राज्यको सम्पत्ति हो र हाम्रो चाहिँ यो एउटा पर्व पनि हो। त्यसकारण यो हाम्रो सामूहिक पर्व मानेर नै पछि आउनेले पनि गर्नेछन्। र मेरो कार्यकाल रहन्जेल मैले चाहिँ यो रिगताललाई मात्रै नभएर सातै वडामा रहेका विभिन्न ऐतिहासिक पर्वहरू, धर्महरू, मठ मन्दिरहरू र चाहिँ तपाईँको एकदमै पर्यटन सम्भावना बोकेका प्राकृतिक सुन्दरताहरूलाई चाहिँ हामीले जस्तै नरसिंहकोटदेखि लिएर हाम्रो निसेल ढोरदेखि लिएर भिरको कोठी भिरदेखि लिएर नाङ्गे धुरीदेखि लिएर यस्ता हाम्रो चाहिँ एकदमै थुप्रो चाहिँ अब प्रकृतिले दिएको पर्यटन सम्भावना रहेको चाहिँ पर्यटक क्षेत्रहरूलाई प्रवर्धन गर्नको लागि म यसरी लागिराखेको छु। र म प्रत्येक वर्ष यो कला संस्कृतिको लागि चाहिँ अब खेलकुदको लागि भनेर 20 लाख छुट्याएको छु र नपुग्दै गर्दाखेरि पनि मैले प्रत्येक वर्ष 5 लाख थपेर 25 लाखसम्मको बजेट खर्च भएको छ। र खेलकुद संस्कार संस्कृतिको लागि गाउँपालिका अध्यक्ष कप लगायत चाहिँ मैले त्यसरी यो चाहिँ मैले बजेट 15 लाख राखेर यसरी कार्यक्रम गरेको छु। र अझ पनि त्यतिले नपुगेर हाम्रो चाहिँ राष्ट्रपति खेलकुदको लागि पनि अब त्यसरी बजेटहरू राखेर हामीले अगाडि बढाइएको छ। र आगामी दिनमा आउने साथीहरूले पनि यसलाई निरन्तरता दिनुपर्छ। यो युवाहरू थुप्रै आउनु भएको छ। आज म मिडिया सामाजिक सञ्जालहरूमा पनि सूर्यबहादुर घर्ती मगरले गीत गाएर नाचेर मात्रै चाहिँ बिताउँछ भन्ने कुराहरू पनि आएको छ। मैले गीत र चाहिँ गान मात्रै गरेको होइन, यो संस्कार संस्कृति पनि हाम्रो सम्पत्ति हो। यो चाहिँ एउटा हाम्रो चाहिँ आय आर्जन हो। त्यसकारण हामीले पूर्वाधारहरू संरचनाहरू बनाएर मात्रै विकास होइन, हाम्रो भाषा संस्कार संस्कृतिलाई संरक्षण गरेर जगेर्ना गरेर अगाडि लैजानु भनेको पनि यो सम्पत्ति हो। त्यसकारण यसरी हामीले लागिराखेका छौँ र आगामी दिनमा पनि आउने साथीहरूले यसरी निरन्तरता नै दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ।